नमस्ते, राधे राधे। 44 इयर्सको यो मेल पाम हो। यहाँनिर धनुष आकारले बनेको देख्न सकिन्छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो हुन्छ। याद गर्न सक्ने क्षमता पनि एकदमै राम्रो हुने योग देखिन्छ। यस्ता व्यक्तिहरूमा यो गुरुको औँला सूर्यको औँलाभन्दा अग्लो छ। यस्तो कन्डिसनमा एकदमै धेरै इगो लिएर बस्ने व्यक्तिको हातमा यस्तो खालको औँलाहरू हुन्छ। एकदमै धेरै इगो हुन्छ। कसैले केही भन्यो भने त्यसलाई चाहिँ इगोको रूपमा लिएर कामहरू गर्ने गर्नुहुन्छ हजुरले, जस कारणले गर्दा बेला बेलामा दुःख पाइन्छ, धोका पाउने योगहरू हुन जान्छ है। अनि यहाँनिर तपाईँको यो शङ्खको चिन्ह छ, यहाँनिर पनि लगभग लगभग शङ्खको चिन्ह छ र लाइनिङहरू सिधा छन् है। एकदमै भाग्यमानी को हातमा हुन्छ यस्तो खालको लाइनिङहरू। एकदमै धेरै इगो लिनुहुन्छ र रिस्कमा कामहरू नगर्नुहोला। हजुरलाई ठुलो पैसासँग सम्बन्धित कुराले तपाईँलाई सताउनेछ, रिस्कमा काम चाहिँ नगर्नुहोला। कान्छी औँला टपसम्म पुगेको छैन, लगभग टपसम्म पुगेकै छैन भन्दा हल्का पुगेको जस्तो पनि देखिन्छ कता कता, तर यो मैले पुगेको जस्तो लाग्दैन, जस्ट ठिकठाकै हुन्छ। Account, money management, finance, financial म्यानेजमेन्टमा ठिकठाकै योग हुन्छ, त्यति हाइफाई हुँदैन, कमै हुन्छ है। हजुरले चाहिँ अकाउन्टसँग सम्बन्धित कुराहरूमा चाहिँ सोचेर विचार पुर्याएर कामहरू गर्नुहोला। तपाईँले फास्ट लिएको निर्णयले अकाउन्टसँग सम्बन्धित कुराहरूमा तपाईँलाई चाहिँ समस्या दिने गर्दछ। म्यानेजमेन्टको कुराहरू, फ्यामिलीलाई कहाँ राख्ने होइन, र आफूले कस्तो म्यानेजमेन्ट गर्ने, यो म्यानेजमेन्ट स्किलहरू हजुरकोमा एकदमै कमजोर देखिने गरेको छ है। अब तपाईँको फ्लेन्जहरूका कुराहरू गर्ने भने सबैभन्दा टप फ्लेन्ज तपाईँको एकदमै हाई देखिन्छ। टप फ्लेन्ज अति राम्रो छ। एकदमै जति सोच्नुहुन्छ त्यति काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यसको केही गुणा धेरै सफलता प्राप्त हुने हजुरको हातमा योग देखिन्छ। हात एकदमै नरम टाइपको छ, सफ्ट काम गरेर प्रगति गर्ने योग देखिन्छ, कमाउने योग देखिन्छ सफ्ट काम गरेर। र औँलाभन्दा हतेली लगभग लगभग लामै स्थितिमा छ हजुरको। यस्तो कन्डिसनमा आफूभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्या धेरै रहने योग हजुरको हातमा देखिन्छ। अब यहाँ फ्लेन्जहरूमा एकदमै सिधा लाइनिङहरू छ। यस्तो सिधा लाइनिङले तपाईँको कामहरूमा एकदमै छिटो बनाउने गर्छ, तपाईँको काम एकदमै छिटो बनाउने गर्छ। यस्तो कन्डिसनमा तपाईँले सोचेको कामहरू फास्ट बन्छ, चाहे त्यो नेगेटिभ काम होस् चाहे त्यो पोजिटिभ काम होस्, कामहरू चाहिँ फास्ट बन्ने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर बुध पर्वतमा गयौँ भने हामी दुई चारवटा लाइनिङहरू छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ र हुनसक्छ कुनै कुनै समयमा अकाउन्ट पनि हजुरको लागि बेटर रहने योग देखिन्छ। सेल्स र मार्केटिङ अत्यन्तै मिठो बोल्ने, बोलेर व्यक्तिहरू फस्ने योग देखिन्छ हजुरको हातमा। त्यो खालको बोलीमा कला र जादु हजुरको हातमा छ। अब यहाँनिर यो लाइनमा तपाईँको लगभग लगभग विदेश यात्राको योग तय देखिन्छ र यस प्राप्तिको योग देखिन्छ है। नेम फेम, इज्जत प्राप्तिको योग, यस प्राप्तिको योग तपाईँको हातमा देखिन्छ। यहाँनिरको यो लाइनिङहरूले इन्कमको सोर्सहरूमा वृद्धि गर्छ, अत्यन्तै राम्रो। एजुकेसन लेभल पनि ठिकठाकै रहने हजुरको हातमा योगहरू देखिन्छ है। कतिपय केसहरूमा यहाँनिर क्रसको साइन जस्तो देखिएको छ, यस्तो कन्डिसनमा अझ समस्या रहने योगहरू बन्दछ। जस्तो कि कुनै कुनै केसहरूमा तपाईँले बोलेको, तपाईँले भनेको कुराहरू नलाग्ने योगहरू देखिन्छ है। त्यो भएर चाहिँ यसलाई पनि अलिकति सचेत र विचार गर्न सक्नुहुन्छ हजुरले। पैसा अत्यन्तै राम्रो, पैसा कमाउने योगहरू देखिन्छ। यहाँनिर कता कता यहाँनिर बक्सको साइन देख्छु मैले, यस्तो हो भने तपाईँको पैतृक सम्पत्ति प्राप्ति गर्ने योग हजुरको हातमा देखिन्छ। यो भाग उठेको छ, कतै कतै जुपिटरमा यो भाग दबेको र यो भाग उठेको छ, यस्तो कन्डिसनमा रिलेसनमा खटपट रहने योगहरू हजुरको हातमा देखिएको छ। यसलाई पनि हजुरले विचार गर्न सक्नुहुन्छ। र यहाँनिर करसको साइन छ, अत्यन्तै राम्रो करसको साइन, समझदार हुन्छन् यस्ता व्यक्तिहरू र अति धेरै रिसाउने स्वभावको पनि देखिनुहुन्छ हजुर। एकदमै धेरै रिसाउने, अति धेरै रिसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नराम्रो हुन सक्ने सम्भावना बढी हजुरको हातमा देखिन्छ। मङ्गल अत्यन्तै राम्रो छ, हजुरको घर फ्यामिलीमा तपाईँको एकदमै राम्रो इज्जत हुने योग देखिन्छ र शारीरिक ऊर्जाहरू अत्यन्तै धेरै हुने योग देखिन्छ। लग्जरी ठिकठाकै छ, लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग ठिकठाकै रहन्छ, राम्रै छ।
र चन्द्रमा हल्का दबेको स्थिति छ, विदेश त्यति उत्तम नहुने योग देखिन्छ हजुरको हातमा। यहाँनिर लाइनिङहरू छ, यस्तो कन्डिसनमा यात्रा अति धेरै हुन्छ, विदेशी यात्रा अति धेरै गर्ने योगहरू देखिन्छ। चन्द्रमा त्यति उपयुक्त हजुरको छैन। र यहाँनिर आफ्नै स्वदेशमै आफ्नै देशमा काम गरेर प्रगति गरेर कमाउने योगहरू हजुरको हातमा देखिन्छ। अनि यो लाइफ लाइन चन्द्रमातिर मोडिएको छ, तपाईँको चाहिँ लगभग लगभग विदेश यात्रा 100% निश्चित देखिन्छ। विदेशमा जाने, घुम्ने, एकदमै घुम्न मनपर्ने योग हो। तपाईँको हातमा चाहिँ घुम्ने एकदमै राम्रो योग देखिएको छ है। अब यहाँनिर मणिबद्ध एक लाइन, दुई लाइन, तीन लाइन छ। यस्तो कन्डिसनमा हेल्थ, वेल्थ र एजुकेसनहरू राम्रो रहने योगहरू हजुरको हातमा देखिन्छ। हात गुलाबी कलरको छ, पैसा बचत गर्ने योग अत्यन्तै राम्रो रहन्छ। सफ्ट काम गरेर प्रगति गर्ने योग पनि अत्यन्तै राम्रो रहन्छ। तपाईँको यहाँनिर कता कता एफ साइनहरू हल्का फुल्का सानो सानो देखिन्छ, कतै कतै बिरामीको योगहरू पर्न सक्ने सम्भावना देखिन्छ। 20 इयर्समा केहीहरू घटनाहरू घटेको योग देखिन्छ, बिरामी भएको योगहरू 20 इयर्समा हजुरको देखिन्छ। बुढी औँला सिधा छ, झुक्न पर्ने ठाउँमा झुक्नुहुन्न, एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउने गर्नुहुन्छ। यो चाहिँ तपाईँको नराम्रो पक्ष हो। यहाँनिर तेर्सा लाइनिङहरू छन्, कुनै पनि ठाउँमा टिकेर गर्ने गर्नुहोस्, हजुरको लागि राम्रो हुन्छ। ठाउँहरू नटिक्ने, यहाँ जाने उहाँ जाने, आफू एकदम मन चञ्चल रहने भयो भने हजुरको काममा बाधा आउन सक्छ, डिस्टर्बेन्स हुनसक्छ है। अब यहाँनिर सानो एउटा आई सिम्बल देखिन्छ। यस्तो कन्डिसनमा अत्यन्तै सुन्दर हुनुहुन्छ तपाईँ। तपाईँको अन्न अनाजको कमी घरमा कहिले पनि हुन्न, पकेटमा मनीको अभाव कहिले पनि हुन्न, मिठो खाना पकाउने योग हजुरको हातमा देखिन्छ। एकदमै मिठो टाइपको भोजनहरू गर्न हजुरलाई मनपर्छ। ठिक छ, लग्जरियस छ, समस्या छैन। एकदमै लजिक लगाएर बोल्ने गर्नुहुन्छ, लजिकमा कामहरू गर्ने गर्नुहुन्छ। हजुरको एजुकेसन अत्यन्तै राम्रो हो है, एकदमै राम्रो एजुकेसन हो। बट अब तपाईँको के भयो पछिल्लो टाइममा होइन, तर मेरो विचार एजुकेसन राम्रो हुनपर्छ। हजुरको ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। र बुधतिर अत्यन्तै धेरै तेर्सा रेखाहरू छन्, कामहरू ढिलो बन्ने योगहरू देखिन्छ बुधको लाइनले गर्दाखेरि। र रिलेसन चाहिँ तिनवटासँग रिलेसन हजुरको देखिन्छ है, तिनवटासँगको रिलेसन देखिन्छ। अब यहाँनिर सेकेन्ड रिलेसनमा ट्रायङ्गलको साइन बनेको छ, जुन थर्ड रिलेसनले जोडिएको छ। सेकेन्ड रिलेसनमा ट्रायङ्गलको साइन छ, जुन साइनलाई थर्ड रिलेसनमा जोडिएको छ। यस्तो कन्डिसनमा तपाईँको एकदमै उपयुक्त रिलेसन भनेको सेकेन्ड रिलेसन हजुरको एकदमै राम्रो रहन्छ विवाहसँग सम्बन्धित कुराहरूमा। तपाईँको यहाँनिर यो हातमा शनि पर्वतमा एकदमै धेरै बक्सको साइनहरू छ। हजुरको पैतृक सम्पत्तिहरू अत्यन्तै राम्रो रहेको योग देखिन्छ है। बोलेको कुराहरू लाग्ने, भनेको कुराहरू लाग्ने त्यो देखिन्छ हजुरको। राम्रोसँग प्रगति गर्नुभयो भने राम्रो पैसा कमाउने योग देखिन्छ। कता कता यो फिस साइन हो जस्तो पनि लाग्छ मलाई है। यो एकदमै राम्रो योग हो। यो साइनले सरकारी क्षेत्रबाट लाभ प्राप्त गराउँछ हजुरको है। सरकारी क्षेत्रका सेवा सुविधाहरू राम्रो प्राप्ति गर्ने योगहरू देखिन्छ। आफूभन्दा लेभल माथिका व्यक्तिहरूसँग चिनजान र उठबस बनाउँछ यस्तो रेखाहरूले। अब यहाँनिर तपाईँको लाइफमा हुने उतार चढावहरूको बारेमा जानकारी पाउनुहुनेछ। 1-2 वर्ष तलमाथि हुनसक्छ, यसलाई चाहिँ एजलाई क्यालकुलेसन तलमाथि लिन सक्नुहुन्छ। र यहाँनिर तपाईँको के छ भविष्यमा, के छ लाइफमा तपाईँको बढी उतार चढावहरू यहाँनिर हेर्न सक्नुहुन्छ है। अब यहाँनिर म सर भनिनँ, यहाँनिर म पोइन्टिङ गर्दैन, अब तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। 1-2 वर्ष तलमाथि रहन्छ। 26-27 मा लभ या म्यारिड हुन सक्ने सम्भावना, 25 मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग, फेरि 25 मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग। अफसुट भनेको अचानक धन प्राप्ति हुने, या जग्गा जमिन बेचेर होस्, या जग्गा जमिनबाट होस्, या स्यालेरीबाट होस्, या स्यालेरीको बोनसबाट होस्, कतैबाट भए पनि एकदमै लाभ प्राप्त हुने योग देखिन्छ। 25 मा एक्सपेन्सेस खर्चको योग अराउन्ड 25 यहीँनिर पर्छ 25 पनि। अनि 33 मा म्यारिज या लभको योग 1-1.5 वर्ष तलमाथि रहन्छ। 38 मा एक्सपेन्सेस वा डिभोर्सको योग पनि देखिन्छ फेरि 38 मा है, 1-1.5 वर्ष तलमाथि रहन्छ। र 40 मा पनि सेम त्यही छ स्थिति।
एक्सपेन्सेस डिभोर्सको योग देखिन्छ। हुनसक्छ कुनै कुनै कन्डिसनमा म्याचिङ भएको होस् या दुई चारवटा कुरा तलमाथि रहन्छ। अनि 42मा लभ, 45मा म्यारिजको योग। मलाई चाहिँ कता कता के लाग्छ भने यो लाइन अगाडि गएर यो लाइन म्याच गरेको छ जस्तो पनि लाग्छ बेला बेलामा, तर यो स्योर चाहिँ छैन म। 40मा एक्सपेन्सेसको योग भइहाल्यो, 42मा लभ अफेयर, 45मा म्यारिजको योग हुनसक्छ, 47मा एक्सपेन्सेस खर्चको योग, 50मा एक्सपेन्सेस, 52मा एक्सपेन्सेसको योग, 54मा एक्सपेन्सेसको योग, 56मा एक्सपेन्सेस, 56 to 1मा एक्सपेन्सेसको योग। यो भनेको राहु रेखाको योगहरू हुन्। यसले चाहिँ एक्सपेन्सेस अत्यन्तै धेरै बनाउँछ। तपाईलाई यो हातमा के छ भने यो म्यारिड जो तपाईँको बिचको म्यारिड छ, यो म्यारिडबाट तपाईँलाई लक सुरु भएको हो है, जुन तपाईँको 32को पछाडि, 32 इयर्स पछाडि एकदमै राम्रो एन्जल लाइन सुरु भएको छ। अत्यन्तै राम्रो लाइफ प्राप्त हुने, अत्यन्तै राम्रो लाइफ बिताउन सक्ने सम्भावना यो एजदेखि देखिएको छ। बिचमा केही कुराहरूले गर्दा समस्या परेको योग देखिन्छ। अब हामी जान्छौँ भाग्य रेखामा। 27 या 28मा गभर्मेन्ट जब प्राप्ति हुने योग या जागिर खाने योग, या 25मै 25, 20, 24, 25मा पनि गभर्मेन्ट जब प्राप्तिको योग, अर्थात् राम्रै जब प्राप्ति गर्ने योग देखिन्छ, लाइक गभर्मेन्ट। त्यस पछाडि 27मा अपग्रेडिङको योग देखिन्छ। अनि त्यस पछाडि 30को राउन्डमा पनि अपग्रेडिङको योग देखिन्छ। 30 पछाडि तपाईँको खर्चको योग, 33मा ठुलो खर्चको योग, 33मा ठुलो खर्चको योग, लाखौँ खर्चको योग हो यो योग भनेको लाखौँ खर्चको हुन्छ। अनि त्यस पछाडि 35मा लाखौँ खर्चको योग। मेरो विचारमा कतै न कतै यहाँनिर तपाईँ 27को अराउन्डमा एक्सिडेन्ट परेको योग या केही न केही घटना घटेको योग या नजिकको व्यक्तिले छोडेर गएको योग देखिन्छ। त्यस पछाडि 35मा पनि सेम घटना घट्यो, नजिकको व्यक्तिले छोडेर गयो या केही न केही घटना घट्यो है, एक्सिडेन्टको सम्भावना बढी देखिन्छ। त्यस पछाडि तपाईँको लाइफमा यहाँनिर कुनै पनि रेखाहरू क्लियर चाहिँ छैन, जे होस् 50को अराउन्डमा खर्चको योग देखिन्छ, मेजर मेजर ठुलो खर्चको योग, र 54को अराउन्डमा ठुलो खर्चको योग देखिन्छ। त्यस पछाडि कुनै पनि खर्चको योग यहाँनिर देखिँदैन है। अत्यन्तै राम्रो तपाईँसँग सम्पत्ति रहेको मैले ठानिसकेँ यहाँनिर है। कहाँनिरबाट भयो त, यहाँनिर एकदमै रिच बनाउँछ व्यक्तिलाई। तपाईँसँग सम्पत्ति, जग्गा, जमिन, सम्पत्ति, यता त्यता पैसाको टेन्सन तपाईँको लाइफमा हुने छैन, तपाईँलाई अत्यन्तै रिच बनाउँछ। 55 वर्ष पछाडिको लाइफ तपाईँको अति खतरनाक हुनेछ, अत्यन्तै राम्रो लाभ प्राप्त गर्ने योग देखिन्छ। र मेरो विचारमा कता कता यो पनि तपाईँको फिस साइन हो झैँ लाग्छ है। यहाँनिर यो फिस साइनले नेम फेम इज्जत प्राप्तिको योगहरू राम्रै दिन्छ, एकदमै राम्रो सेटलमेन्टको योग बनाइदिन्छ। यस्ता व्यक्तिहरूमा एउटा कुरा चाहिँ धैर्य गर्न सक्ने क्षमतालाई विचार गर्नुपर्छ र एउटा ठुलो सपना देख्न थाल्नुपर्छ। मैले यो गरेर देखाउँछु भन्ने खालको मनमा चाहिँ फिलहरू भयो भने अत्यन्तै राम्रो प्रगति तरक्की गर्ने, पैसाको समस्या लाइफमा कहिले पनि नहुने। यो फिस साइनले व्यक्तिलाई करोडपति अरबपति बनाउँछ, करोडपति अरबपति बनाउँछ, नो डाउट है। अब नेपाली उमा चाहिँ अब नेपाली करेन्सीमा चाहिँ मैले क्यालकुलेसन गरेको, अब यो चाहिँ कसरी हुन्छ आफ्नो क्यालकुलेसन आफै गर्न सक्नुहुन्छ। अब कता कता मैले यहाँनिर यो कोठीको साइन देखिरहेको छु। यस्तो कोठीको साइन हो भने तपाईँ पानीमा, समुद्रमा या तपाईँको कुनै पनि गहिरो ठाउँमा हैन, त्यो ठाउँमा चाहिँ जाने काम नगर्नुहोला। हजुरले त्यहाँनिर ठुलो समस्या रहने योग हजुरको हातमा देखिन्छ। विशेष गरिकन अरू सबै ठिकै छ, कुनै समस्या छैन। घर जग्गा जमिन जोड्ने योग अत्यन्तै राम्रो छ, एकदमै राम्रो इन्कमको सोर्स प्राप्तिको योग छ। 40 अराउन्डमा 40 वर्षमा यहाँनिर हल्का धमिलो छ, केही न केही घटना घटेको हुनसक्छ या पैसा नबच्ने, पैसा ठुलो खर्च हुने र आफूलाई लसमा गएको फिलहरू हुन सक्ने सम्भावना बढी देखिन्छ। हात वर्गाकार टाइपको छ, जति प्रगति गर्न सक्नुहुन्छ त्यति तपाईँलाई उन्नति हुने योग देखिन्छ। र 30-33 वर्ष यहाँ बिचमा पनि केही न केही बिरामी भएको योगहरू देखिन्छ 30 देखि 33 वर्षको बिचमा।
त्यहाँ पनि समस्या भएको योगहरू देखिन्छ। नजिकको व्यक्तिको मृत्युको योग 30 वर्ष पछाडिको योगमा देखिन्छ, योभन्दा अगाडि चाहिँ देखिएको छैन, योभन्दा अगाडि चाहिँ देखिँदैन। एकदमै धेरै रिसाउने स्वभावको हुन्छ, रिस कन्ट्रोल गर्नुहोला, हजुरको लागि सबैभन्दा मेन पोइन्ट नै त्यही हो। र एकदम सल्लाह सुझावहरू दिने, अरूलाई सल्लाह दिने सुझाव दिने मान्छे हजुर हुनुहुन्छ र तपाईँलाई दिएको सल्लाह सुझाव तपाईँलाई चाहिँ काम लाग्ने योग देखिँदैन हातमा है। ठिक छ। भाग्यरेखा केतु पर्वदेखि सुरु भएको छ, अत्यन्तै मिलनसार स्वभावको हुनुहुन्छ। पार्टनरसिप व्यापार व्यवसाय गर्नुभयो भने पनि हजुरलाई फलदायक रहने योग हजुरको हातमा देखिन्छ। कतै कतै केसहरू गर्नुपर्ने, अड्डा अदालत धाउन पर्ने योगहरू पनि हजुरको हातमा देखिन्छ। यहाँनिर हल्का तेर्सा रेखाहरू छन् र सिधा रेखाहरू छन्, जस कारणले त तपाईँको कोल्टेमा तपाईँको नै पक्षमा फैसला हुने योगहरू हजुरको हातमा देखिन्छ। राहु बढी छ, राहुको रेखाको टाइमहरू पनि गइसकेको छ। 35 वर्षमा समस्या भएको हजुरलाई त्यस पछाडि कुनै त्यस्तो समस्या हजुरको हातमा देखिँदैन। एकदमै राम्रो फिस साइनहरू भएको करोडौँ पैसा कमाउने योग हजुरको हातमा देखिएको छ। अरू केही कुरा छुटेको छ भने सोध्न सक्नुहुन्छ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।